बुधबार निर्धारित समयभन्दा ढिलो गरी सुरु भएको बैठकमा नेपाली काङ्ग्रेस संसदीय दलका नेता भीष्मराज आङदेम्बेले कालापानी, लिपुलेक र लिम्पियाधुरा नेपाली भूमि भएकाले त्यसलाई फिर्ता ल्याउने विषयमा नेपाल सरकारको स्पष्ट धारणा आउनुपर्ने बताउनु भएको छ। प्रतिनिधि सभाको बैठकमा प्रधानमन्त्री बालेन्द्र शाहले यही जेठ 17 गते संसदमा प्रश्नोत्तरका क्रममा राखेको धारणाबारे परराष्ट्र मन्त्री शिशिर खनालले स्पष्ट पारेपछि नेता आङदेम्बेले नेपालको मिचिएको भूमि फिर्ता ल्याउन कूटनीतिक पहल गर्नुपर्ने बताउनुभयो।
उहाँ अचानक आउनुभयो, अचानक बोल्नुभयो अनि दाबी नै गर्नुभयो नेपालले पनि भारतको सीमा मिचेको छ। हामीले त हाम्रा सम्मानित प्रधानमन्त्रीको टङ स्लिप भएको होला भनी ठानेका थियौँ, तर जे होस् संसदको रेकर्डमा रहिसकेको त्यसका बारेमा प्रधानमन्त्रीले संसदमा पुनः उभिएर सफाई दिनुपर्छ, प्रश्न पार्नुपर्छ भन्ने हाम्रो अडान हो। संसदमा आएर त्यो कुरालाई फिर्ता लिनुहोस्, हाम्रो माग वा अडान जे भन्नुहोस्, हामीले खोजेको त्यति मात्रै हो।
बैठकमा नेकपा एमाले संसदीय दलका नेता रामबहादुर थापाले नेपालले भारतको भूभाग मिचेको प्रमाण नभएको बताउनुभयो।
देश पहिला हो, देशको राष्ट्रियता, त्यसको स्वाभिमान, त्यसको स्वाधीनता प्रमुख कुरा हो। अरू विषय गौण हो, अरू विषय सहायक हो। हामी यो मुख्य विषयलाई समाधान नगरिकन हामी सहायक विषयहरूमा चाहिँ हामी अगाडि बढ्न सक्दैनौँ।
नेपाली कम्युनिस्ट पार्टी नेकपाका सांसद प्रमेश कुमार हमालले राष्ट्रियता, राष्ट्रिय स्वाभिमान र सीमा सुरक्षा जस्ता विषयमा संसद विभाजित भएर प्रस्तुत हुनु दुखद भएको बताउनुभयो।
यो राष्ट्रियताको सम्बन्धमा, हाम्रो भू अखण्डताको सम्बन्धमा, हाम्रो सीमाको बारेमा प्रधानमन्त्रीजीले यही रोस्टममा आएर उहाँले आफ्नो बोलेका अभिव्यक्तिहरू फिर्ता लिनुपर्छ।
लामो समयको विरोधपछि बैठकमा श्रम संस्कृति पार्टीका अध्यक्ष हर्कराज राईले विवाद उत्पन्न भएको विषयमा प्रधानमन्त्री बालेन्द्र शाहले नै सदनमा आएर जवाफ दिनुपर्नेमा जोड दिनुभयो। अध्यक्ष राईले संसदप्रति सरकार उत्तरदायी हुनुपर्ने र सदन विधिबाट सञ्चालन हुनुपर्ने धारणा राख्नुभयो।
हिजो गरेनौँ, ठिक छ, अस्ति गरेनौँ, त्योभन्दा पहिला पनि गरेनौँ, आज गरौँ न त, आज गरौँ। Let's start. It's late but it's not too late.
मान्य सदस्य आफ्नो भनाइ छोट्याउने कि?
त्यसले गर्दाखेरि त्यो सिमानाको विषय सबभन्दा गम्भीर विषय हुन्छ, किनभने भूगोल छ भने मात्रै हाम्रो देश रहने हो। यहाँ बजेटका कुराहरू यी महत्त्वपूर्ण छन्, तर सिमानाभन्दा महत्त्वपूर्ण बजेट हुँदैन। एउटा कालो पत्रे बनाउनु, एउटा पुल थाप्नु, होइन, एउटा चाहिँ तपाईँको नहर बनाउनु भन्दा ठुलो कुरा हो सीमा रक्षा गर्ने कुरा।
बैठकमा राष्ट्रिय प्रजातन्त्र पार्टीका संसदीय दलका नेता ज्ञानबहादुर शाहीले सिमानाको विषय अति संवेदनशील भएकोले यसमा सत्तापक्ष र प्रतिपक्ष एक ठाउँमा उभिनुपर्ने बताउनुभयो।
आज यो देश वास्तविक तपाईँको पोसाक बिनाका राष्ट्रसेवकहरू काठमाडौँमा बसेका मान्छेलाई बरु त्यति पीडा छैन जति सिमानामा बसेका मान्छेहरूलाई पीडा छ। उनीहरू लडिरहेछन् हरेक दिन, चाहे बरु 10 किलो तरकारीका लागि किन नहोस्, अलिकति भूमिका लागि किन नहोस्, तर आज त्यहीँबाट प्रतिनिधित्व गर्ने मान्यज्यूहरू हाम्रो प्रधानमन्त्रीज्यूले सीमा हामीले भारतको मिच्यौँ भन्दा त्यसलाई प्रमाणित गर्नतिर लागेको देख्दा चाहिँ मलाई अचम्म लाग्छ।
श्रम संस्कृति पार्टीका सांसदहरूको नाराबाजी बीच सुरु भएको बैठकमा सभामुख डोलप्रसाद अर्यालले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयबाट प्राप्त कार्यभार थप सम्बन्धी पत्रको बेहोरा पढेर सुनाउनुभयो। सभामुख अर्यालले कार्यव्यवस्था परामर्श समितिमा सदस्यहरूको नाम मनोनयन गरेको बेहोरा पनि जानकारी गराउनुभयो। यसैगरी बैठकमा सभामुख अर्यालले प्रतिनिधि सभा अन्तर्गतको विषयगत समितिहरूमा सदस्यहरूको नाम हेरफेरको सूचना पढेर सुनाउनुभयो।